सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने हामीले कमान सिङताम कमानलाई बन्द गरेको छैनौँ र योलाई बन्द घोषणा गर्नु हामी सक्दैनौँ, यो हडताल मात्रै हो है। यो कुरा हामीले बुझ्नुपर्छ। तर म सहृदय है तपाईँहरू जतिजना पनि उपस्थित हुनुभएको छ म धन्यवाद दिन चाहन्छु र यो स्पिरिट है, यो उत्साह र जोस हुनुपर्छ, किनभने हामीले एकजनाको खिलाफ यो आन्दोलन गरेको होइन, समस्त 850 जना लेबर कर्मचारीहरूको हितको आवाजको यो बुलन्द हो। विश्लेषणकारीहरू निक्लिँदा रहेछ, समीक्षाकारीहरू निक्लिँदा रहेछ, त्यो त त्यस्तो नगर्नु पर्ने नि। को को एक दुईजना बाठो भएर अब कमान बन्द गरेको भन्ने खाले हेर्नुहोस् र्युमरहरू जसले फैलाउँदैछ। अझ उहाँहरूमा त्यति साह्रो क्वालिटी छ, उहाँहरू त्यति साह्रो बुद्धिमत्ता छ र उहाँहरूको त्यस्तो मस्तिष्क छ भने यहाँ आएर गरिदिनु पर्यो नि त। साँचो के हो कुरो त्यो बुझ्नु पर्यो पहिला। नभएको हौडे गफहरू गर्दै चार पाँचजनालाई भिड पार्दै त्यहाँ आफ्नो नभएको थोपहरू थोप्नु हुँदैन, सोचहरू थोप्नु हुँदैन। वास्तविकता के हो? यदि उसले जनहितको लागि यदि सिङतामको भावनाले सोच्छ भने चाहिँ यहाँ आएर गरेको हुनुपर्छ, साँचो कुरा बुझेर मात्रै बात गरेको हुनुपर्छ। सधैँभरि चाहिँ आफ्नो व्यस्तता र आफ्नो धन्दापानीमा लगनीमा दिनभरि रातैभरि हिँड्यो, अन्त पाँच छजनाको ग्रुप गरेर हौडे कुरा गर्नेहरूलाई चाहिँ मान्छेको गणनामा पनि हामी चाहिँ गन्दैनौँ त्यस्तो मान्छेहरूलाई। जुन चाहिँ प्रकारले हामीले एकता प्रकारले हामीले सङ्गठन मिलेर गर्दैछौँ त्यो कुरोहरू जनहितको निम्ति एउटा श्रमिक वर्गको हाम्रो जुन चाहिँ पक्षधार लिएर हामीले आन्दोलन गरिरहेका छौँ। हेर्नुहोस्, हामी यत्रो दिन हिँड्दैछौँ, हेर्नुहोस् अस्ति पनि एलसीतिर गयौँ, हामी आफ्नो अर्न प्याकेटको खर्चले आफ्नो कामधाम थाती राखेर हामी त्यो कुरोहरू गर्दैछौँ। एप्रिसिएसन भनेको जनाउनु पर्छ, सहमति जनाएको हुनुपर्छ, यहाँ आएर साँचो कुरा बुझेको हुनुपर्छ। म आज यहाँबाट यही भन्छु, त्यस्तो व्यक्तित्वहरू जो छ हौडे कुराहरू गर्दैछ त्यो व्यक्तिहरूलाई तपाईँहरूले पनि एकदमै उत्तर दिनु सकेको हुनुपर्छ। यदि तपाईँहरू त्यस्तो कुरा गर्नुहुन्छ भने 6 तारिकको एलसीमा तपाईँहरूले त्यहाँ साथ दिएर जाइदिनुहोस् न, बोलिदिनुहोस् न, तपाईँहरूद्वारा पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ भनेको हुनुपर्छ। र विशेष है हामीले जुन चाहिँ आन्दोलनहरू गरिरहेको छौँ यसमा यो चाहिँ युनियन पक्षले गरेको होइन। 2019मा पनि यो 2019-20मा पनि यही कुराहरू लागू गर्ने एउटा म्यानेजमेन्टको एउटा कुरोहरू थियो। तर हेर्नुहोस् त्यो 16मा तपाईँहरूले 850 जना लेबरले गर्छ भने त्यहाँनिर लक्किली स्टाफ सुपर स्टाफहरू मिलाएर लक्किली त्यहाँनिर 200-250 जनाको मात्रै ग्रेजुटी भुक्तान त्यतिले मात्रै पाइएको छ। र अब यो साल पनि त्यही कन्डिसनहरू एप्लाई गरिरहेको छ। यो साँचो कुरोहरू हामीले बुझ्नुपर्छ है। हामीलाई एकदमै अन्याय अत्याचार हुँदैछ। अब हाम्रो डिमान्डहरू त देख्नुभयो होला, 21वटा कि 22वटा एकदमै जेन्युन केस जुन चाहिँ हामीलाई चाहिन्छ त्यो कुरोहरूको मात्रै हामीले विश्लेषण गरेको हौँ र हाम्रोबाट प्रश्न पनि त्यही हुनेछ है। र यो 21वटामा यदि कन्डिसन भयो भने हामी म्युचुअलमा आउनुपर्छ। हेर्नुहोस्, हामी सधैँको लागि कमान बन्द गर्नु चाहेको होइन, तर यो अन्याय र अत्याचारको खिलाफ मात्रै हाम्रो अलिकति आवाजलाई बुलन्द गरेको मात्रै हो। र यो कुराहरू बुझ्नुहोस्। र आज जति पनि अनुपस्थित भएको छ घर छरछिमेकमा तपाईँहरूले यो कुरोहरू बाँडिदिनुहोस् है, यस्तो हुँदैछ। र एलसीमा मालिक र हाम्रो युनियन पक्ष श्रमिक पक्षको एउटा मिटिङ हुन गइरहेछ, त्यसमा कुन प्रकारको ठिकै छ, यो एकै टर्ममा सक्सेस भएर सुचारू रूपले कमान चल्यो भने त सबैको तपाईँ हामी सबैको निम्ति राम्रो हो। र यही नै चिताएर हामीले यो आन्दोलन गरिरहेका छौँ है। अनि अब यो हाम्रो रङ्गली रङ्गली हाट होइन, हेर्नुहोस् यो कमान बन्द भइरहेको छ। एलसीमा अस्ति हामीले एउटा कम्प्लेन गर्नु जाँदाखेरि हाम्रो चिठी थियो र त्यो बुझाउनु जाँदा हामी 4.5 घन्टा एलसीको बाहिर बस्यौँ र त्यहाँनिर यति साह्रो भिड, त्यहाँ खुट्टा हाल्ने जग्गा थिएन। रङ्गली रङ्गली हाटबाट श्रमिकहरू मात्रै थिएन, त्यहाँ युनियन मात्रै थिएन, त्यहाँनिर त्यो जग्गाबाट बिलोङ्स गर्ने एउटा शिक्षक समुदायहरू जो टिचरहरू हुनुहुन्छ, जो समाज प्रतिनिधि, जो बुजुर्ग व्यक्तिहरूले पनि कोअपरेसन गरेर आएको देख्दा मलाई ठुल्ठुलो कुरा हौडे कुरा गर्छ भने त्यस्तो बुद्धि उसकोमा छ भने चाहिँ आएर हामीलाई कोअपरेट गरोस्।
6 तारिक एलसीमा मिटिङ छ, त्यहाँनिर आएर हामीलाई कोअपरेट गरोस्, तर हौडे कुरा गर्दै मान्छेलाई भड्काउने र दोषारोपण दिने कुरो चाहिँ नगरोस्। यदि उसकोमा साँचो व्यक्तित्व र उहाँमा साँच्चै नै बुद्धिको कुरा गर्छ र आफूलाई बुद्धिजीवी ठान्छ भने चाहिँ 6 तारिक एलसीको मिटिङमा आएर चाहिँ हामीलाई कोअपरेसन जनाएको हुनुपर्छ त्यस्ता व्यक्तिहरूले।
र हामीलाई कता कता कसै कसैले छिन्नुको लागि हो कि युनियनहरूलाई, यो संयुक्त युनियनलाई विभ्रान्ति बनाउनुको लागि हो कि या के हो? हामी एक ठाउँ छौँ, हामी बलियो छौँ। तपाईँहरूले शोक सुर्ता गर्ने कामै छैन। किनभनेदेखि यहाँनिर यो जुन आन्दोलन भयो के कारणले भयो, यो तपाईँहरूलाई एकदम विदित थाहै भएको छ।
हामी संयुक्त युनियनको पक्षबाट है सम्पूर्ण च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई है यो सूचित गर्न चाहन्छौँ कि आज सिङताममा जुन चाहिँ प्रकारको म्यानेजमेन्टद्वारा एउटा लेबर श्रमिकहरूमाथि अन्याय र अत्याचार जुन चाहिँ भइरहेको छ है, त्यसमा आज हामी एलसी मार्फत जाँदाखेरि एलसीमा जुन चाहिँ 6 तारिकको एउटा मिटिङको समय दिनुभएको छ उहाँहरूले है, र त्यस विषयलाई लिएर आज फ्याक्ट्रीमा एउटा हामीले संयुक्त युनियनद्वारा गेट सभा आयोजन गरेका थियौँ है। र आज डिडिपिएलयुबाट स्वयं म अनुप तामाङ है लगायत डिडिसिकेएमयुबाट हाम्रो यहाँ बिबी घिसिङज्यू हुनुहुन्छ, साथै डिडिसिकेएमयु यता सिपिआरएम पक्षबाट हेमराज राई प्रेसिडेन्ट हुनुहुन्छ र यता रोजन तामाङ हुनुहुन्छ है। र आज यो सिङतामको जुन चाहिँ विषयलाई लिएर है यहाँ आज श्रमिकहरूले धेरैवटा ठाउँहरूमा भुल भ्रान्ति बुझाइहरू हुँदैछ, किनभने सिङताम बगान आज बन्द भएको छैन, एउटा लगआउट भएको छैन है। र म्यानेजमेन्टले आज एकदमै लेबरहरूमाथि शोषण र नयाँ नयाँ एउटा लेबर एक्टदेखि बाहिरको कुराहरू यहाँ लागू गर्नु चाहँदाखेरि एउटा श्रमिकहरूले एउटा हडताल मात्रै गरिएको यो है। र हाम्रो एउटा श्रमिकहरूलाई लिएर है श्रमिकहरूको अर्जित अधिकार भनौँ एउटा चार्टर अफ डिमान्ड है यस प्रकार छ। तपाईँहरूलाई हामी पढेर यहाँ जानकारी गराउन चाहन्छौँ है। सेवामा श्रीमान म्यानेजर सिङताम चिया बगान दार्जिलिङ, विषय 4 दिनको पर्यटन लगायत अन्य मागहरू सम्बन्धी जानकारी पत्र। महोदय, हामी संयुक्त युनियनको पक्षबाट तपाईँलाई यो सूचित गराउन लागिरहेका छौँ कि एकमा गत 27/9/2019, 28/9/2019, 1/10/2019 अनि 11/10/2019मा गेट मिटिङको अवधि काटिएको 8 घन्टाको रोज पुरा भएको हुनुपर्छ। यदि तपाईँ भविष्यमा बगान सुचारू रूपमा चलाउन चाहनुहुन्छ भने हाम्रो यी मागहरू पूर्ण गरिएको हुनुपर्छ भन्ने एउटा हाम्रो टेक छ है। 2 नम्बरमा बोनस 20%मा 12% प्राप्त भयो र रहल 8% तत्कालै पाएको हुनुपर्छ। यसको समय निर्धारित म्यानेजमेन्टले गरिएको हुनुपर्छ। 3 नम्बरमा एब्सेन्टिजम अन्तर्गत 4 महिना काम नदिने मालिक पक्षको निर्णयलाई हामी अस्वीकार गर्नेछौँ। 4 नम्बरमा आयो खर्च तलब निर्धारित समयमा दिएको हुनुपर्छ, किनभने यहाँ आज खर्च तलब एकदमै डिले भएर गइरहेको छ। आज खर्च तलबको समय हुँदाहुँदै पनि 8 दिन 10 दिन पछाडि दिने यहाँ प्रथा म्यानेजमेन्टले ल्याउँदैछ है, त्यसलाई हामी घोर विरोध गर्न चाहन्छौँ। 5 नम्बरमा बगानमा कुनै पनि प्रबन्धक नियुक्ति हुन्छ भने ती प्रबन्धकको हस्ताक्षर मूल्याङ्कन भएको हुनुपर्छ, यानि कि म्यानेजमेन्टको सिग्नेचर भ्यालिड भएको हुनुपर्छ, किनभने हाम्रो श्रमिकहरू धेरै यहाँ पिर मार्गमा परिरहेको छ, दुख बिमारीहरू छ, कति घरमा यहाँ सिलगढीदेखि टाढो टाढो भ्यालोरसम्म लाने बिमारीहरूको अवस्था भएर गइरहेको छ है। र उहाँहरूले एउटा आफ्नो पिएफ कटौती गर्नुको लागि पनि म्यानेजमेन्टको यहाँ सिग्नेचर नचल्दाखेरि उहाँहरू अहिले अलान्तरमा परिरहनु भएको छ है। यसले गर्दा जो पनि म्यानेजमेन्ट यहाँ नियुक्ति भएको हुन्छ उहाँहरूको सिग्नेचर चाहिँ भ्यालिड भएको हुनुपर्छ भन्ने एउटा संयुक्त युनियनको माग छ है। 6 नम्बरमा आयो टिडिएस लागू हुनु हुँदैन, यो हामी अस्वीकार गर्नेछौँ। टिडिएस जुन चाहिँ मालिक पक्षले तिर्नुपर्ने जुन चाहिँ पैसा आज मालिक पक्षहरूले लेबरहरूलाई श्रमिकहरूलाई तपाईँहरूले तिर्नुपर्छ भन्ने जुन चाहिँ यहाँ एउटा कुरा लगाउँदैछ, लेबरहरूमाथि थोप्ने काम हुँदैछ, त्यो सिङताम बगानमा लागू हुनु हुँदैन भन्ने हाम्रो एउटा संयुक्त युनियनको माग छ है। 7 नम्बरमा रिसोर्टमा काम गर्ने श्रमिकहरूलाई तलबको व्यवस्था गरिनुपर्छ।
यदि बाहिरबाट ल्याइएको श्रमिकलाई हामी मान्यता दिने छैनौँ। बिमारीको निम्ति 8मा आयो, बिमारीको निम्ति अलग्गै एम्बुलेन्सको व्यवस्था म्यानेजमेन्टले गरिनुपर्छ। प्रिमियम ग्रेजुटी 1995देखि 2019सम्मको चाँडोभन्दा चाँडो वितरण गरिएको हुनुपर्छ। पिएफ गत 8 महिनादेखि आजसम्म तिरेको छैन, मालिकवर्गले त्यो चाँडोभन्दा चाँडो तिर्नुपर्छ। 11मा छ, बगानको कुनै पनि मजदुर तथा कर्मचारीहरूलाई ग्रेजुटीमा राख्ने घोषणा गरेपछि उसलाई 30 दिनभित्रमा ग्रेजुटी भुक्तान गरिएको हुनुपर्छ, साथै बदलीमा दिएको हुनुपर्छ। बगानमा जति पनि 12 नम्बरमा आयो, बगानमा जति पनि रिक्त स्थान छ, भ्याकेन्सी छ, ती झट्टै पुरा गरिनुपर्छ। जस्तै अफिस स्टाफ, फ्याक्ट्री सरदार, medical staff, head driver, मुन्सी चपरासी, गार्डन इन्चार्ज लगायत 25वटा भ्याकेन्सी झट्ट नियुक्ति गरिएको हुनुपर्छ। 13 नम्बरमा छ, बगानमा डाक्टरको नियुक्ति हुनुपर्छ। 14 नम्बरमा छ, डिस्पेन्सरी लगायत 5वटा डिभिजनको क्रेच हाउस झट्ट मर्मती गरिएको हुनुपर्छ। 15 नम्बरमा क्रेच हाउसको नानीहरूको दुधको पैसा 12 महिनाको झट्ट दिनुपर्छ। 16 नम्बरमा छ, 9 घन्टाको कामको बोझ संयुक्त युनियनद्वारा घोर प्रतिवाद गर्दछ। 17 नम्बरमा छ, श्रमिकहरूको कच्चा घर लगायत पक्का घर चाँडोभन्दा चाँडो बनाएको हुनुपर्छ। 18 नम्बरमा छ, सिकल छुरी बर्साती दाउराको पैसा उचित समयमा श्रमिकहरूलाई वितरण गरिएको हुनुपर्छ। स्टाफ सब स्टाफको एलटिए शीतकालीन भत्ता डिसेम्बर महिनाभित्र पाउनुपर्छ। 20 नम्बरमा छ, स्टाफ सब स्टाफको डिए र भिडिए चाँडै लागू गरिनुपर्छ। 21 नम्बरमा छ, मजदुर कर्मचारीहरूले पाउनुपर्ने 6 महिनाको चियापत्ती कम्प्लिमेन्ट्री चाँडोभन्दा चाँडो वितरण गरिएको हुनुपर्छ भन्ने यी मागहरू हाम्रो छ है। यी मागहरूमा नै अब हामी 6 तारिकको मिटिङमा एलसीमा मालिक पक्ष लगायत एलसी समक्ष हामी पेश गर्नेछौँ है। र जहाँसम्म लाग्छ म्यानेजमेन्टले यो चाँडोभन्दा चाँडो फुलफिल गरेर बगान सुचारू रूपमा चलाउँछ भन्ने हामी एकदमै संयुक्त युनियन आशावादी बन्नेछ।